उद्योगपति सुरेश केडिया बाराको पसाह पुलबाट अपहरण, ड्राइभरलाई गोली हानी अपहरणकारीले उद्योगी सुरेश केडियालाई भारत लगेको पुष्टि।
महाविनाशकारी भूकम्प र नाकाबन्दीले देशको अर्थतन्त्र सङ्कुचित बनेको प्रतिवेदन सरकारद्वारा सार्वजनिक। चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 0.77।
संसद नियमावली मस्यौदामा देखिएको विवाद मिलाउन सभामुख अग्रसर, प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल, संसद बैठक आजै बस्ने।
बजेट सक्ने हतारोले देशभर देखावटी विकास तीव्र गतिमा। अधिकांश जिल्लामा बजेट सिद्ध्याउने नियतले रातारात काम हुँदा गुणस्तरमा विश्वास गुम्दै। सरकार मानवाधिकारको रक्षा गर्न सदैव अग्रसर रहेको प्रधानमन्त्रीको प्रश्नोक्ति। मानवाधिकार कर्मीलाई राजनीति नगर्न ओलीको सुझाव। बजेटपछि आफ्नो नेतृत्वमा सरकार बन्ने एमालेसँग सहमति भएको पुष्पकमल दाहालको भनाई। लिखित रूपमा नभई दुई पार्टीबीच 9 बुँदे सहमति भएको खुलासा। कार्यतालिका बनाएर नयाँ संविधान कार्यान्वयन गर्नुपर्ने काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। पुरानै संरचनामा स्थानीय निकायको निर्वाचनको कुनै औचित्य नभएको प्रश्नोक्ति।
मौसम परिवर्तनले विश्वका अधिकांश बाली विषाक्त बन्दै 4 अर्ब नागरिकको स्वास्थ्य खतरामा, 70% कृषि उत्पादनमा असर पर्ने राष्ट्रसङ्घको भनाई।
मध्य तराईका अधिकांश निजी विद्यालयहरू राजस्व छल्दै करको दायरामा ल्याउने सुझाव, झुटो विवरण पेश गर्ने गरेको आन्तरिक राजस्व कार्यालयको खुलासा। बोक्सीको आरोपमा दाङमा फेरि अर्की महिला कुटिइन्। दाङ धनौरी 1 चिलरियाकी 65 वर्षीय दिव्या चौधरीलाई बोक्सीको आरोपमा चरम यातना। भूकम्प प्रभावित पर्यटन क्षेत्रको लागि विशेष कार्यक्रम ल्याउनु पर्नेमा जोड। पर्यटन क्षेत्रलाई अगाडि बढाउन नयाँ कार्यक्रम ल्याइने। माओवादी घटकहरूबीचको एकता पुष्पकमल दाहालको प्रधानमन्त्री बन्ने दाउ मात्र। दाहालले रामबहादुर थापालाई आफ्नो पार्टीभित्र कु गर्न लगाएको आरोप।
नेपालबाट भन्सार चोरी निकासी गरी महोत्तरीको पश्चिमी सीमानाका हुँदै भारत लैजान लागेका 9वटा गाईसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा महोत्तरीको पर्सा देवाड बस्ने तनवीर शेष र बर्तिवासका निरज बस्नेत। मोरङको पथरी शनिसरीका सुकुम्बासी तथा अव्यवस्थित बसोबासी आन्दोलित। 40 वर्ष अघिदेखि बसोबास गर्दै आएको जग्गामा अर्कैले पूर्जा निकालेर कृत्य गरेको आन्दोलनकारीको दावी।
बिहिबार नेप्से परिसूचक भने 0.97 अङ्कले मात्र बढ्यो। सेयर कारोबार रकम भने बढ्न सकेन। धितोपत्र बोर्डको निगरानी सुरु।
मोरङ पोखरिया गाविस जिल्लाकै पहिलो बाल विवाह मुक्त गाविस घोषणा। 6 वर्षको अथक प्रयासपछि गाविसलाई बाल विवाह मुक्त बनाउन सफल भएको जीविस अधिकारीको भनाई।
आफूहरूलाई दिने भनिएको 40 करोड अनुदानको रकम फ्रिज हुन लागेको भन्दै मुक्त कमैयाहरूले गराए प्रधानमन्त्री ओलीको ध्यानाकर्षण। आफूहरूलाई अझै पनि अनुदानको रकम नदिएको गुनासो। जङ्गली जनावरहरूले पानी नखाएर मर्न थालेपछि रुकुमका जङ्गलहरूमा पोखरी निर्माण थालियो। 8 गाविसमा 84 पोखरी निर्माण गरिँदै। सहरीकरण बढेसँगै सुनसरीको इटहरीमा ढलको समस्या बढ्दै। ढल अव्यवस्थित हुँदा इटहरी क्षेत्र पटक पटक डुबानमा। भूकम्प प्रभावित क्षेत्रका जनताको लागि कम खर्चमा प्रभावकारी यी चुलो बजारमा ल्याइने। चुलो ग्रामीण क्षेत्रमा बढी उपयोगी हुने। कोशी बाढीबाट विस्थापित कुसाहका स्थानीयवासीहरू वैकल्पिक जीविकोपार्जनमा आकर्षित। परवल खेतीबाट स्थानीयको जीविकोपार्जन सहज बन्दै।
प्रशिक्षक लुइस भान गाललाई बर्खास्त गरेको म्यान्चेस्टर युनाइटेडद्वारा आधिकारिक रूपमा जोसे मोरिनोलाई नयाँ प्रशिक्षकमा नियुक्त। मोरिनोसँग 3 वर्षे सम्झौता।
शान्ति वार्तामा सहभागी हुन तालिबानी विद्रोहीलाई अफगानिस्तानी सरकारको आग्रह। शान्ति वार्तामा सरकार प्रतिबद्ध रहेको प्रश्नोक्ति। विभिन्न धर्म एवं समुदाय बीचको एकता र सहकार्यले मात्र विश्वमा शान्ति सम्भव हुनेमा मतैक्य बढ्दै। विश्व शान्ति र भातृत्वको कामना गर्दै दक्षिण कोरियामा ऐक्यबद्धता प्रदर्शन।